नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लेप्चा विकास बोर्डका उपसभापति युसुफ सिमिक बोर्डबाट निष्कासित। नारी मोर्चा ब्रान्च कमिटिका सदस्य रिता देवी चौहान हिल तृणमूलमा सामेल। अनि बाल सुरक्षा अभियानको आयोजनामा प्रशासनिक अधिकारीहरूलाई लिएर आज कालेबुङमा सचेतना कार्यक्रम सम्पन्न। लेप्चा विकास बोर्डका उपसभापति युसुफ सिमिकलाई बोर्डको पदभारबाट निष्कासित गरिएको छ भने सरकारले दिएको सरकारले नै फिर्ता लिँदा आफूलाई कुनै गुनासो नरहेको सिमिकले बताएका छन्।
म भाइस चेयरम्यान थिएँ हिजोसम्म माल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको। र हिजो बेलुका मैले एउटा कन्फिडेन्सियल चिठी पाएँ। त्यसमा मलाई गभर्मेन्ट अफ वेस्ट बङ्गालले नोमिनेसन दिएको थियो पहिला 2013 सेप्टेम्बरतिर, अगस्त सेप्टेम्बरमा। र त्यो नोमिनेसन चाहिँ एज अ भाइस चेयरम्यान अनि जेनरल बोर्ड मेम्बर चाहिँ विथड्र गरेको छ होइन। अनि त्यति हो, विथड्र गरेको छ। र आज हिजोदेखि म I cease to become a vice chairman. र यो अब सरकारले दिएको थियो, सरकारले वापस विथड्र गरेको छ पोजिसन। कारण के पनि हुनसक्छ, अब कुनै कारण हुनसक्छ या कारण बिना पनि हुनसक्छ, त्यो सरकारको डिस्क्रिप्सन हो होइन। सरकारले कारण पनि विथड्र गर्नु सक्छ, कारण बिना पनि विथड्र गर्नु सक्छ होइन। त्यो पोजिसनै त्यस्तो हो। अनि सरकारको डिस्क्रिप्सन हो र त्यसले गर्दाखेरि कुनै कारण छ भने जेनरल कम्प्लेनहरू हुनसक्छ, अब जेनरल कम्प्लेनहरू हुनसक्छ के होइन त्यो पोजिसनमा, र अब त्यसले गर्दा पनि हुनसक्छ। त्यो मलाई त्यो चाहिँ क्लियर छैन। तृणमूल भन्दा एउटा ठुलो पोलिटिकल पार्टी हो होइन, नेसनल पोलिटिकल पार्टी। र यो सानो सानो म्युनिसिपल इलेक्सनहरूमा यति डरलाग्दो, यति सोच डरलाग्दो त के अब यो यस्तो पार्टी खेल्छ जस्तो लागेको छैन। र पनि अब जे पनि हुनसक्छ, अब त्यो त सरकारको खुसी हो र तृणमूल पार्टीले गरेको होइन, यो त सरकारको विड्रल हो नोमिनेसन पोजिसनबाट होइन, त्यो विड्रल हुनसक्छ। अब बोर्डसँग त के अनअफिसियल त केही पनि हुँदैन। बोर्डले कुनै मलाई कामहरू यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्यो भने म गर्दिनँ हो, त्यसमा उयो छैन। तर बोर्ड त टोटली अब सरकारसँग रिलेटेड हो र सरकारले नोमिनेसन उयो गरेपछि हामीले अब मैले त्यो के भन्छ त्यहाँनिर मेरो त पोजिसन छैन।
नारी मोर्चा ब्रान्च कमिटी सदस्य रिता देवी चौहान आज हिल तृणमूलमा सामेल भएकी छन्।
गोर्खा जनमुक्ति नारी मोर्चा branch committee member Rita Devi Chauhan आज तृणमूल काङ्ग्रेसमा सामेल भएकी छन्। 15 नम्बर वार्ड अन्तर्गत इस्टमेन रोड अन्तर्गत आफ्नै बास निवासमा 16 नम्बर वार्ड उम्मेद्वार मौरिस कालीकोटे अनि उनकी श्रीमती कालीकोटे लगायत छेवाङ भोटिया टाउन कमिटी प्रवक्ता प्रवीण गुरुङ लगायत पार्टी कार्यकर्ताहरूको उपस्थितिमा एउटा कार्यक्रमको साथ तृणमूलको झण्डा उनले ग्रहण गरेकी छन्।
हिजोको दिनसम्म चाहिँ मलाई अब गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 15बाट कर्मठ एकदम एक ब्रान्च एक्जिक्युटिभ मेम्बर थिएँ हो। आजको दिनमा त्यहाँको अत्याचार र अब केटाहरूको हेलमेल यता त्यता हुँदाखेरि चाहिँ आजको दिनमा मैले त्यो जग्गा पोस्ट पनि राजीनामा दिइसकेको छु र त्यो पार्टीबाट पनि राजीनामा दिएको छु। र आजको दिनमा यो जग्गा मेरो आफ्नो घर हो, मेरो यो पार्टीको केही लेनदेन नभएको घर हो, मेरो बुढाको कमाइको घरबाट चाहिँ आज म यहाँ घोषणा गर्न चाहन्छु कि आजको दिनदेखि चाहिँ म टिएमसीमा सामेल भएँ भनेर। यहाँ खेल बेसी हुँदाखेरि चाहिँ पहिला म यो भोटको लागि कुरा आयो, भोटको लागि कुरा आउँदाखेरि चाहिँ म उठ्नु इन्ट्रेस्टेड छुइनँ, योपालि नयाँ क्यान्डिडेट दिनुपर्छ भनेर यो दिप थापा र सपना छेत्री यो वार्डको हो, विद्यार्थी मोर्चाको चिन्नुहुन्छ होला दिप थापालाई, उहाँलाई मैले अलरेडी भनिसकेको थिएँ न्यू क्यान्डिडेट दिनुपर्छ भन्दाखेरि फेरि उहाँहरूले मेरो प्रपोजल राख्यो। प्रपोजल राखेर यहाँ जति पनि गोर्खा जनमुक्ति मोर्चा मेरो वार्डको नेताहरू छ उहाँहरूलाई मेरो यही जग्गामा आएर बोलाएर मैले सोधेँ। सोद्धाखेरि हुन्छ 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 भनेर गयो। जाँदाखेरि चाहिँ आजको दिनमा चाहिँ उनीहरूले अर्को क्यान्डिडेट दियो। अब मसँग चाहिँ अब ढाड पछाडि पिठमा आएर चाहिँ छुरा रोप्यो। त्यो अनुसार म अब घरि पनि गएर म त्यही छेउमा गएर चाहिँ मलाई छुरा रोप भन्न सक्दिनँ म, र तिनीहरूको अलिक कुटनीति देखेर चाहिँ म आजको दिनदेखि चाहिँ रिजाइन दिएको। आजको दिनमा म यो झन्डा पक्रेर आएको छु, म एक्लै आएको छुइनँ, मेरो फ्यामिली कमसेकम 40 घर परिवार छ। उनीहरू
हाम्रो लागि धेरै ठुलो उपलब्धि हो।
उहाँ गोर्खा जनमुक्ति मोर्चाका महिला नारी मोर्चाका एक्जिक्युटिभ कमिटीका कालिम्पोङ ब्रान्चका एक्जिक्युटिभ कमिटीका मेम्बर हुनुहुन्थ्यो र हाम्रो पार्टीको निम्ति चाहिँ धेरै ठुलो उपलब्धि नै हो र उहाँलाई हामी स्वागत जनाउँछौँ र उहाँलाई पार्टीमा हामी उचित प्रकारको राम्रो प्रकारको एउटा पोर्टफोलियो दिएर भविष्यमा राम्रो प्रकारको सामाजिक क्रियाकलापहरूमा काम गर्नको निम्ति उहाँलाई हामी सहयोग गर्नेछौँ।
बाल सुरक्षा अभियानको आयोजनामा आज कालेबुङमा प्रशासनिक प्रतिनिधिहरूलाई लिएर बाल सुरक्षा विषयमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ।
बाल सुरक्षा अभियान ट्रस्टको आयोजनामा आज यहाँको वर्कसिप सेन्टरमा पुलिस प्रशासनका उच्च अधिकारी वर्ग साथै विभिन्न संस्थाका प्रतिनिधिगणहरूको उपस्थितिमा बाल सुरक्षा अभियानमाथि सचेतना शिविरको आयोजना सम्पन्न गरेको छ। कार्यक्रममा सुश्री मृणालिनी श्रीवास्तव आइपीएस सिक्किम, कालेबुङ जिल्ला अधीक्षक अजित सिंह यादव, सौभिक बासु कलकत्ता लगायत जिल्ला पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। बाल सुरक्षामाथि गरिरहेको अभियान दिनदिनै एउटा ठूलो चुनौती बन्दै गइरहेको बताउँदै क्षेत्रमा प्रशासनको अदला बदली भइरहेको कारण नयाँ जिल्ला भए बापत नयाँ पुलिस प्रशासनसित संयुक्त रूपमा सुरु गरिएको यो पहिलो अभियान रहेको बाल सुरक्षाका निर्देशक सुवेशना थापाले जानकारी गराएकी छन्।
र यो कानुनलाई हामी सबैले विशेष गरी पुलिस अफिसर्सहरूले यसलाई जान्नुमा धेरै जरुरत छ र यसलाई यदि चाइल्ड प्रोटेक्सन इस्यु बाल बालिकाको सुरक्षित र हित हुनु छ भने उहाँले एउटा ठुलो भूमिका निभाउनु पर्नेछ र यसलाई चाहिँ हामी एउटा गैर सरकारी संस्थाहरू मात्र नभएर सरकारी संस्थाहरू मात्रै नभएर यसलाई पुलिस अफिसर्सहरूले धेरै अगाडि लानुपर्छ भन्ने त्यो ध्येय र त्यो इच्छा र त्यो इन्ट्रेस्टमा र यसलाई यो ट्रेनिङ पछाडि धेरै प्रकारले पुलिस अफिसर्सहरूले ज्ञान बुद्धिले साथसाथै उनीहरूको एउटा भित्री हृदयबाट नै एउटा कमिटमेन्टले नानीहरूप्रति जुन चाहिँ शोषण छ, कुनै पनि प्रकारको शोषणहरू, विशेष गरी यो जुन चाहिँ अहिले चाइल्ड सेक्सुअल अब्युजको जति पनि शोषणहरू भइरहेछ त्यसमा धेरै कम हुन्छ र यो एक दिन हटेर जान्छ भन्ने हामी त्यो आशा र त्यो भरोसामा यो ट्रेनिङ आज मिलाएका छौँ।
अनि यो ट्रेनिङभित्रमा चाहिँ जति पनि पुलिस अधिकारीहरू साथसाथै अन्य पुलिसकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बाल सुरक्षा कानुन विषयलाई लिएर जागरुक गराउने अनि जानकारी गराउने कार्य चाहिँ कोबाट हुनेछ?
यो चाहिँ बाल सुरक्षा अभियान ट्रस्टले हामी 10 वर्षदेखि यही बाल सुरक्षा र सुरक्षा र हितमा जुन चाहिँ काम अघि बढाइरहेको छौँ, यही संस्थाले यसलाई अर्गनाइज गरेको, लास्ट इयर पनि गरेको थियौँ र पुलिस अफिसर्सहरू अदला बदली भइरहनुहुन्छ र हाम्रो अहिले हाम्रो आफ्नै जिल्ला, हाम्रो आफ्नै एसपी साहब, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू आइसक्नु भएको छ र हामीलाई लाग्यो यो हाम्रो वर्षको सुरुमा नै एउटा यो ट्रेनिङ चाहिँ जरुरत छ भनेर चाहिँ हामीले बाल सुरक्षा अभियानले एउटा इनिसिएटिभ लिएको।
सप्तश्राइट्स अलुमनाई एसोसिएसनको आयोजनामा आजबाट सप्तश्रीमा 3 दिवसीय एजुकेसन बुक फेयर आरम्भ भएको छ। सप्तश्राइट्स अलुमनाई एसोसिएसनको आयोजनामा आजबाट सप्तश्री ज्ञानपीठमा 3 दिवसीय एडुकेसन बुक फेयर कार्यक्रम सुरु भएको छ। विशेष गरी ज्ञानपीठको सिल्भर जुब्ली इयरको अवसरमा आजबाट यस कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रम अन्तर्गत स्कुलका नानीहरूलाई एजुकेसन सम्बन्धी थप जानकारी गराउने उद्देश्यले विभिन्न पुस्तकहरूको प्रदर्शनी सँगसँगै कार्यशाला पनि सम्पन्न गरिएको थियो। कार्यक्रममा मुख्य गरी ज्ञानपीठकै निर्देशक तपन कुमार प्रधान लगायत अन्य शिक्षक शिक्षिकाहरू साथै एसोसिएसनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक प्रतिनिधिहरू अभिषेक प्रधान अनि रग्गे फुफ्लीले थप बताएका छन्।
यहाँ चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलेजेस, तपाईँको होटल म्यानेजमेन्ट भयो, एनिमेसन्स, इन्जिनियरिङ, ल, यिनीहरू सबै कलेजलाई इन्भाइट गरेको छ। जहाँ चाहिँ यहाँ कालिम्पोङमा, कालिम्पोङ मात्रै होइन, तपाईँको कालिम्पोङ, अलगढा, इन एन्ड अराउन्ड कालिम्पोङमा सबै स्टुडेन्ट्सहरूलाई अपर्च्युनिटी, प्रेजेन्ट क्लास र पास्ट स्टुडेन्ट्सहरूलाई कि नेक्स्ट चाहिँ के गर्नुपर्ने हो, कलेजहरू खोज्नु कहाँ कहाँ जानुपर्ने हो, एउटा आइडिया बनोस्, आएर यहाँ यिनीहरूसँग कुरा गरोस्। Plus present class 12, class 10, class 9 यिनीहरूलाई पनि फ्युचरको प्रोस्पेक्ट के के छ, लाइफमा के के अपर्च्युनिटी छ, के
मणि ट्रस्टको आयोजना अनि हृदय फाउन्डेसनको सहयोगमा आज कालेबुङमा नानीहरूको निमित्त निशुल्क हृदय जाँच शिविर सम्पन्न भएको छ। मणि ट्रस्टको आयोजना अनि हृदय फाउन्डेसनको सहयोगमा आज कालेबुङ जिल्ला पुस्तकालयमा विभिन्न भेगहरूका नानीहरूलाई लिएर निशुल्क हृदय जाँच शिविर सम्पन्न भएको छ। शिविरमा स्टार हस्पिटल हैदराबादबाट डाक्टरहरू अनि टोलीले विशेष सेवा पुर्याएका थिए, जसमा डाक्टर नितिन राव कार्डियोलोजिस्ट अनि दस्तागिर बाबुको विशेष उपस्थिति रहेको थियो। यसरी मणि ट्रस्टले विगत धेरै वर्षबाट कालेबुङमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने स्वास्थ्य सम्बन्धी मानिसहरूलाई सचेत गराउने उद्देश्यले हेल्थ फर हेल्पलेस नामक कार्यक्रम अन्तर्गत आजको यस शिविर सम्पन्न गरिएको हो। शिविरमा विभिन्न भेगहरू खरसाङ, दार्जिलिङ, पोखरेबुङ, रङ्गेली, सिलगढी साथै कालेबुङका 100 भन्दा अधिक नानीहरूले जाँच गराएका थिए। कार्यक्रमबारे ट्रस्टका संस्थापक सुभाष मणि सिंहले प्रकाश पारेका छन्।
मुटु सम्बन्धित जुन चाहिँ रोग छ अहिले जुन हिसाबले दुनियाँमा अहिले बढिरहेछ, भन्नुपर्दाखेरि लगभग अहिले भारतमा मात्रै एक सेकेन्डमा 33 जनालाई हार्ट एट्याक हुँदैछ। In 1 second there are cases of 33 heart attacks. अनि जुन हिसाबको अहिले हृदय रोगले मानिसहरू लगभग लगभग जुन चाहिँ उसको नर्मल आयुभन्दा 10 वर्ष अगाडि नै मर्दैछ। र यो के हो, कारण के हो छ? यहाँनिर धेरै धेरै हाम्रो परिवारहरूको आर्थिक स्थिति त्यति राम्रो छैन। उहाँहरू टेस्ट गर्नुको लागि, डक्टर्सको चेकअपको लागि उहाँहरूकोमा त्यो पोजिसनै छैन उहाँहरू गएर गराउने। र यो निःशुल्क जुन चाहिँ एउटा हामीले कार्यक्रम राखेको छ, यसले हामी आशावादी छौँ कि धेरै मानिसहरूले यसको फाइदा उठाउनेछ। अनि सँगसँगै ट्रस्टले आउँदो दिन आज हामीले हार्टको यो स्क्रिनिङ क्याम्प गरेको छ, छिटै नै यो वर्ष नै हामीले यो किडनी डिजिजको स्क्रिनिङ क्याम्प अनि क्यान्सरको पनि हामीले एउटा स्क्रिनिङ क्याम्प गर्ने एउटा हामीले ट्रस्टले झन्डै 2 वर्षदेखि नै हामीले यो कार्यक्रमहरूमा नानीहरूलाई लिङ्केज गराएर सर्जरीहरू गराउने काम गरि नै रहेछ। र कतिवटा कम्प्लिकेटेड केस छ जुन चाहिँ यहाँ हुन सक्दैन, त्यो केसेसहरूलाई जुन चाहिँ हैदराबाद अगर लानुपर्छ भनेदेखि ट्रस्टको सपोर्ट फर लाइफ इनिसिएटिभ छ, तपाईँको हेल्थ फर हेल्पलेस जुन चाहिँ अन्तर्गत आज कार्यक्रम भइरहेछ। अनि एउटा चाहिँ ट्रस्टको हालैमा हामीले लास्ट इयरदेखि मात्रै स्टार्ट गरेको medical consultation and referral service जुन चाहिँ छ, त्यो कार्यक्रम अन्तर्गत हामी यहाँ जति पनि त्यस्तै अलिकति हेल्पलेस पेसेन्ट्सहरू जुन चाहिँ छ, नानीहरू छ जसले आमा बाउले बाहिर लगेर ट्रिटमेन्ट गर्नु सक्दैन, उहाँहरूलाई चाहिँ हामीले लाने एउटा व्यवस्था ट्रस्टले अवश्य नै मिलाउँछ।
यसका साथै डाक्टर नितिन रावले पनि थप प्रकाश पारेका छन्।
बच्चों का हार्ट का डिजीज का ट्रीटमेंट ऐसे कि सही टाइम पे करना चाहिए, बहुत जल्दी नहीं, बहुत लेट भी नहीं। और बेसिकली इंटीरियर से पेशेंट बहुत लेट आता है, कभी कभी बहुत लेट हो जाता है, सिंपल प्रॉब्लम आता तो भी लेट, ये अच्छी बात नहीं। इसलिए हम कोशिश ये है, हमारी ये कोशिश है कि सबसे ज़्यादा पेशेंट को स्क्रीन करें ताकि जल्दी ट्रीटमेंट मिले। मैक्सिमम अभी तक हमने जो देखा है, कुछ बच्चों को छोटा छोटा होल था, एक बच्चे को बहुत बड़ा होल था हार्ट में, और वो एक्चुअली वो लड़की 7 साल की है, और यूजुअली हमारे यहाँ ये होल रहा तो 2-2.5 साल में ट्रीटमेंट कर लेते, बट अभी तक संभव ठीक थी, बट ऑलरेडी लेट हुआ तो हमने बोला कि जल्द जल्द से जल्द आप ये ट्रीटमेंट करें। ये होल का नाम है ASD। और ASD बहुत सिंपल होल है, एक ट्रीटमेंट किया तो लाइफ नॉर्मल रहता है, तो जितना जल्दी करें उतना अच्छा है।
क्युरेबल है मतलब।
क्यों 100% क्योर और बहुत सेफ है, उसका सर्जरी कर सकते हैं, या कभी कभी सर्जरी के बगैर पैर जैसे एंजियोग्राम करते वैसे पैर के थ्रू ट्यूब डाल के डिवाइस लगा सकते हैं। वो डिवाइस डालना हम सोचते हैं बहुत ज़्यादा अच्छा है, क्योंकि उसमें स्कार नहीं रहता है, कोई निशान नहीं रहती।
प्रगतिशील लेखक कलाकार संघको आयोजनामा आज फरक शिविरको चौथो प्रकरण सम्पन्न भएको छ। प्रगतिशील लेखक कलाकार संघको आयोजनामा प्रत्येक महिना सम्पन्न हुने फरक शिविरको आज चौथो प्रकरण यहाँको हु केयर्स भवनमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य गरी संघका अध्यक्ष कवि टीका भाइ लगायत अन्य प्रतिनिधिहरू साथै कविहरूको उपस्थिति रहेको थियो। विशेष गरी फरक शिविरमा साहित्यिक, सांस्कृतिक, कला आदिमाथि फरक ढङ्गमा विचार विमर्श गरिँदै आइरहेको छ। यसै क्रममा आज सम्पन्न चौथो प्रकरणमा उपस्थित कविहरूले आ आफ्ना विचार विमर्श प्रस्तुत सहित रचना पनि पाठ गरेका थिए।
Himalayan Christian Vocal Contest Season 3 2017 को आज सेमी फाइनल राउन्ड सम्पन्न भएको छ।
Himalayan Christian Vocal Contest Season 3 को सेमी फाइनल आज यहाँको कन्या उच्चतर विद्यालयका सेन्टेनरी हलमा विभिन्न रंगारंग कार्यक्रमको साथ सम्पन्न भएको छ। कार्यक्रममा गायक विज्ञान बराइलीको एल्बम उत्साहको पनि विमोचन भएको छ। यता सम्पन्न सेमी फाइनल राउन्डबाट आज कदमोइल शर्मा, विवेश राई, रुफस लेप्चा, सेन्ट्रिला लेप्चा, मन्जिता सिलाल अनि सनम राई फाइनल राउन्डको निम्ति छनौट गरिएका छन्। अर्कोतिर उक्त प्रतियोगिताको फाइनल राउन्ड आगामी 22 मई सिलगढी दीनबन्धु हलमा सम्पन्न हुने कमिटी पक्षबाट जानकारी गराएका छन्।